नमस्कार, दाङ खबर टिभीमा तपाईलाई हार्दिक स्वागत छ। चाडपर्वको यो समय सबैको घर घरमा रौनकता छाइसकेको छ। नेपालीहरूको विभिन्न पर्वमध्ये तिहार अथवा दीपावली पनि एक हो र यसको तयारी धुमधामका साथ हुने गर्दछ। सबै घर घरमा विभिन्न परिकारहरू जस्तै सेलराेटी, फिनी रोटी लगायतका अन्य बढी चिल्लो हुने खाद्य पदार्थहरू पनि बनिरहेका छन् र तिहारमा यस्ता खाद्य पदार्थको बढी नै प्रयोग हुने गर्दछ। साथै विभिन्न अखाद्य मिठाईहरूको प्रयोग पनि तिहारका समयमा बढी नै हुने गर्दछ, जसले गर्दा शरीरमा विभिन्न समस्याहरू देखा पर्न सक्छ। त्यसैले आज हामी यस्ता खाद्य पदार्थले कस्तो किसिमको समस्या हुन सक्छ भन्ने बारेमा जानकारी दिनेछौँ। सुरुमा धेरै चिल्लो पदार्थले हुन सक्ने समस्याका बारेमा बुझौँ। धेरै तेल, घिउ वा तारेको विभिन्न रोटी, भुटेका खाद्य पदार्थमा बोसो बढी हुने गर्छ र तिहारका समयमा यसको प्रयोग पनि बढी नै हुने भएकोले मोटोपना, मुटु तथा धमनीका रोग, उच्च रक्तचाप, मधुमेह, अपच हुने समस्या हुन सक्छ। त्यस्तै कब्जियत वा पखाला, आन्द्राको रोग, पित्तथैलीमा समस्या, पत्थरी, आन्द्राको क्यान्सर पनि हुन सक्छ। मसलादार पिरो तरकारी तथा अमिलो अचारले एसिडिटी बढाई घाँटी, छाती पोल्ने र अल्सर गराउन सक्छ। चिल्लो पिरो खानाले पेटको माथिल्लो मुख खुली पेट पोल्ने समस्या, अम्लपित्त, अल्सर उत्पन्न हुने गर्दछ। त्यसैमा अझ पेट पोलिरहने, ग्यास्ट्रिक भएका र अल्सर भएका व्यक्तिले चिल्लो पिरो मसलादार खानेकुरा खानु नै हुँदैन। तेल र चिल्लो पदार्थ जति धेरै पटक ततायो उति नै त्यसमा ट्रान्सफ्याट उत्पन्न हुन्छ र त्यस स्वास्थ्यका लागि बढी हानिकारक र क्यान्सर बनाउन सक्छ। त्यस्तै अर्को हानिकारक मिठाई खाँदा हुन सक्ने समस्याहरूका बारेमा पनि बुझौँ। तिहार र मिठाईको सम्बन्ध नङ र मासु जस्तै छ। सामान्य दिनको तुलनामा तिहारमा बढी खपत हुने भएकाले मिसावट गरिएको अशुद्ध मिठाई तिहार आउनु साता अघिदेखि नै बनाइन्छ। मिठाई बनाउँदा प्रयोग गरिने अखाद्य पदार्थले शरीरमा अल्पकालीन तथा दीर्घकालीन असर पार्ने गर्छ। पसलेले मिठाई ढोका बाहिर आँगन बाटोसम्म राखेर बेच्ने चलनले बाटोको धुवाँ धुलोले एकातिर मिठाईलाई दूषित बनाइरहेका हुन्छन् भने अर्कोतिर झिँगा किराका लागि सङ्क्रमित बनिरहेका हुन्छन्। औद्योगिक प्रयोजनका लागि गलैँचा र कपडा रङ्गाउनका लागि बनाइएका रङहरू मिठाईलाई चम्किलो रातो बनाउन रोडामाइन बी, हरियोका लागि मालाच्युट ग्रिन, पहेँलोका लागि मेटालिन येल्लो प्रयोग भएका छन्। यसको प्रयोगले शरीरलाई हानि पुर्याउने गर्छ। चप, पकौडा जस्ता पहेँला रङ हुने खाद्य परिकारमा समेत मेटालिन येल्लो पाइन्छ। यस्ता रङहरू हालेर बनाइएका परिकार लामो समयसम्म खाँदा क्यान्सर रोगसम्म लाग्न सक्छ। रगतको हेमोग्लोबिन नष्ट पार्ने फास्ट रेड कार्मोइसिन रातो रङ दिन प्रयोग गरिने रङले आँखाको दृष्टि शक्ति कमजोर पारी अन्धो बनाउन सक्छ। त्यस्तै एफसिएफ सेन्सन्ट कार्मोइसिन मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने केसरी रङ, जेरी, चप, पकौडा, सेल र बिस्कुटमा पहेँलो रङ दिन प्रयोग गरिन्छ। यी कुराहरूले पुरुषको शुक्रकीट नष्ट गरी बाँझोपन बनाउने काम गर्छ। ब्रोमोनेट तेल पेय पदार्थमा बाक्लोपना र रङ सुरक्षित गर्न प्रयोग गरिन्छ। रोडामाइन बीले मृगौला र अण्डकोशमा असर पार्ने गर्छ। मालाचाइटले फोक्सोमा पानी जम्ने, मालासाइट ग्रिनले फोक्सो, स्तन, पाठेघर र कलेजोमा घाउ, लेड क्रोमेट, कपर सल्फेट र आइरन अक्साइडको प्यारालाइसिस र गर्भपतन गराउन सक्छ। त्यसैले यहाँ समस्या हुन्छ भन्दैमा खानै नहुने, प्रयोग नै गर्न नहुने भन्न खोजिएको भने होइन, तर चाडपर्वको समयमा यस्ता चिजको बढी प्रयोग हुने हुँदा अकस्मात समस्या देखिन सक्छ। यस्ता चिजको प्रयोग गर्दा ध्यान दिउँ। पर्व हो भन्दैमा कुनै पनि चिजको धेरै मात्रामा प्रयोग नगरौँ र पछि पछुताउनुभन्दा अघि नै सजग बनौँ।